रवि लामिछानेको बारेमा गीत गाउँदा गायिका बिन्दु कार्कीलाई आयो ज्यानमार्ने धम्की। तपाईलाई धम्की पनि आयो भन्ने कुरा छ नि यो गीत गाइरहँदाखेरि, हो?
पर्सनल आयो, त्यहाँ सत्य नै हो, त्यहाँ मैले स्क्रिनसट गरेर राखेको छु।
यो सत्य हो? यो
सो फोनबाट पनि आयो, फोन आयो।
फोनबाट धम्की आयो कि केबाट आयो? प्रचण्डदेखि ज्ञानेन्द्र शाहीसम्मले रविको खुलेरै सपोर्ट गरेपछि बिन्दुले हानिन् सल्युट।
लाई पनि सम्मान गर्न चाहेँ मैले। उहाँले पनि यो चाहिँ राति उठाएर लिनु भनेको यो एकदमै अपराध नै हो भनेर भन्नुभएको छ।
मानव अधिकार उल्लङ्घन भयो भन्ने छ।
मानव अधिकार उल्लङ्घन भयो, यो गर्न नहुने थियो भन्ने कुराहरू आयो हैन। खोला नाला मिसी शान्त हुन्न तलाउ, खोला नाला मिसी शान्त हुन्न तलाउ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ। सायद निरन्तरता म यसैलाई दिइरहन्छु होला, यो रविजीको लागि, बालेनजीको लागि, कुलमानजीको लागि, उहाँहरूको युवा नेताहरूको लागि मैले गीत गाएँ।
जस्तो धम्की आउँदा आउँदै फेरि तपाईँ गीत गाउन छोड्नु भएन नि, ज्यान धरापमा राखेर गीत गाउँदै हुनुहुन्छ तपाईँ।
होइन, म छोड्दैन, म मर्न तयार छु, म मर्छु, देशको लागि मर्ने हो। कुनै व्यक्ति, पर्सनल व्यक्तिलाई मन पराएर, रवि लामिछानेलाई व्यक्ति मन पराएर होइन, उहाँको भिजनलाई मन पराएर गीत गाइएको हो नि त। अत्याचारले सीमा नाग्यो भनेपछि के हुन्छ? उहाँ ठग भए पनि ठगको हुनुहुन्छ भने भित्र हाल्नुहोस्, होइन भने बाहिर ल्याउनुहोस्। यसरी चरम यातनामा नराख्नुहोस्, एउटा द्वन्द्वकाल सङ्कटकाल जस्तो नगराउनुहोस्, जनतालाई नभिडाउ। देख्नु भएन चितवनमा के भयो? अब हिजो मदन भण्डारी मारिएको देश, राजा मारिएको देश हो भनेर भन्छ, ती सबै प्रमाणहरू नष्ट गरिएका छन्। अब रवि लामिछानेमाथि त्यो नहोला भन्न सकिन्न। कति पैसा खाएर गीत गाए, मैले पैसा खाएको छैन, मैले आफूले सृजना राति 12 बजे रवि लामिछानेको सपना देखिसके पछाडि लेखिएको गीत थियो त्यो। म राति 12 बजेदेखि 3 बजेसम्म गीत लेखेँ, शब्द लेखेँ, रचना गरेँ। त्यस पछाडि म अन the spot गएर रेकर्ड गरेँ।
रेकर्ड गर्नुभयो।
रविलाई मार्ने भयो त त्यही राति मार्थ्यो होला नि, राति 3 बजे झकझगाएर मापसे गरेको पुलिसहरू।
तपाईँले रवि लामिछानेको बारेमा गाएको गीतको त निकै चर्चा छैन अहिले बजारमा, जताततै भाइरलै भएर रहेछ।
हजुर, जे होस्, मैले मेरो आफ्नो नितान्त स्वार्थको लागि चाहिँ गाएको गीत होइन, होइन। एउटा देशभक्ति, यो अत्याचार, केही कुराहरू नै अत्याचार गर्नु हुँदैन। अत्याचारलाई चाहिँ सीमा नागे पछाडि जे कुराले पनि अति भयो भने खति हुन्छ, केही कुराहरू कन्ट्रोल गर्नु पर्यो। यो त अति नै भयो भन्ने गीत गाएँ। जे होस्, दर्शकहरूले यतिसम्म मन पराइदिनु भयो कि मलाई भन्दा पनि देशको लागि यति माया रहेछ भन्ने कुरा मैले यहाँबाट पनि बुझेँ। भोलि फेरि आउँदैछु भाग 2 लिएर।
तपाईँ भाग एक गाउँदाखेरि तपाईँलाई अलिकति सामाजिक सञ्जालमा धेरै प्रशंसा यता कति भए तापनि धेरैले त राम्रै प्रशंसा गर्नुभएको थियो, तपाईँलाई धम्की पनि आयो भन्ने कुरा छ नि यो गीत गाइरहँदाखेरि, हो?
पर्सनल आयो, त्यहाँ सत्य नै हो, त्यहाँ मैले स्क्रिनसट गरेर राखेको छु।
यो सत्य हो? यो
सो म बाहिर भन्दिनँ त्यस्तो कुराहरू। मैले बुझेको छु, प्रत्यक्ष मान्छेले बोल्दैन, फेक आइडी बनाएर गाली गर्नेहरूलाई चाहिँ म त्यसको पछाडि लाग्दैन।
तपाईँलाई धम्की आयो ठ्याक्कै के भनेर आयो भनिदिनुहोस् आज।
आयो तपाईँ गीतै बन्द गराउन पनि सकिन्छ भन्ने टाइपको गीत आयो। उहाँ कमेन्ट्समा के आइरहेछ भनेपछि हामी तपाईँको साथमा छौँ, नडराइकन यसरी अगाडि बढ्दै जानुहोला भन्ने कुराहरू पनि आएको।
तपाईँलाई फोनबाट धम्की आयो कि केबाट आयो?
फोनबाट पनि आयो, फोन आयो। मैले त्यो फोन कसले दियो, कसरी दियो भन्ने कुरा पनि मलाई सबै कुराहरू थाहा छ, जानकारी छ मसँग। केही दुश्मनहरू सक्रिय भएको हो, त्यो पराई टाढाको मान्छेले त्यस्तो कहिले पनि गर्दैन, बुझेकोले कहिले पनि गर्दैन। देशै नरहे हामी कहाँ रहन्छौँ भन्ने हिसाबको गीत गाएको छु। सायद निरन्तरता म यसैलाई दिइरहन्छु होला, यो रविजीको लागि, बालेनजीको लागि, कुलमानजीको लागि, उहाँहरूको युवा नेताहरूको लागि मैले गीत गाएँ। यो अघिल्लो भाग, यो पछिल्लो जुन भोलि बजारमा आउँदैछ त्यो चाहिँ नितान्त रवि लामिछानेज्यूको बारेमा अहिले पछिल्लो समयमा भएको चरम यातना भनिन्छ त्यसलाई, त्यसको बारेमा चाहिँ भोलि आउँदैछु म।
तपाईँले जस्तो धम्की आउँदा आउँदै फेरि तपाईँ गीत गाउन छोड्नु भएन नि, ज्यान धरापमा राखेर गीत गाउँदै हुनुहुन्छ तपाईँ।
होइन, म छोड्दैन, म मर्न तयार छु, म मर्छु, देशको लागि मर्ने हो। कुनै व्यक्ति, पर्सनल व्यक्तिलाई मन पराएर, रवि लामिछानेलाई व्यक्ति मन पराएर होइन, उहाँको भिजनलाई मन पराएर गीत गाइएको हो नि त। अत्याचारले सीमा नाग्यो भनेपछि के हुन्छ? भोलि उहाँलाई दायाँ बायाँ केही भइहाल्यो भने चाहिँ हामीले उठाउने आवाज अहिले नउठाए पछाडि भोलि उहाँलाई यो राज्यले केही गरेर उहाँलाई चाहिँ एउटा मानसिक टर्चर भएर उहाँले भित्रै आफै केही गर्नुभयो अथवा केही गराइयो भने पछाडि हाम्रो आवाजहरू काम लाग्दैन। जिउँदो रहन्जेलसम्म हामीले बचाउन जरुर छ। उहाँ ठग भए पनि ठगको हुनुहुन्छ भने भित्र हाल्नुहोस्, होइन भने बाहिर ल्याउनुहोस्। यसरी चरम यातनामा नराख्नुहोस्, एउटा द्वन्द्वकाल सङ्कटकाल जस्तो नगराउनुहोस्, जनतालाई नभिडाउ। देख्नु भएन चितवनमा के भयो?
रातारात पोखरा लैयो रविजीलाई, जाँड खाएका प्रहरीहरूले लैयो भनेर उहाँले आरोप लगाउनु भएको छ।
रातारात त्यो त अपहरण शैली होइन र।
त्यो त गर्नै मिल्दैन। हामीले हिजोको सङ्कटकाल पार गरेर 62-63 को जनआन्दोलनमा मैले पनि लाठी खाएको छु, बबरमहल चोकमा पुलिसको लाठी मैले पनि खाएको छु। राजतन्त्रको फाल्नुपर्छ, यो गणतन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, हामी चाहिँ बोल्न पाउनुपर्छ, हामी स्वतन्त्रतामा जिउन पाउनुपर्छ भनेर फालिएको चिज अहिले त्यही सङ्कटकाल निम्तिएन, यो गर्न मिल्छ। तपाईँ हेर्नुहोस्, जनता र पुलिसहरू, जनता मरे पनि यो नेपालको हो, पुलिस मरे पनि यो नेपालको त हो नि। आखिर त्यस्तो आदेशहरू किन दियो, किन गराइयो, किन मुठभेड गराइएको छ जनता र प्रहरी बीच? किन रवि लामिछानेलाई यतिसम्म एउटा ठग हो भनेर अदालतले प्रमाण गरेकै छैन, ठाउँ ठाउँमा घुमाइएर यातना दिएर भोलि बिहान त उहाँमाथि त यो मैले बाँकी गीतबाटै भन्छु, सबै कुराहरू गीतमै भनेको छु मैले, प्लस फेरि पनि म गीतको शब्दबाटै भनौँला, तर यो अत्याचारलाई चाहिँ कम गर्नु पर्यो। जनतामाथि भएको अत्याचार रवि लामिछानेमाथि मात्रै भएको होइन, यो जनता सबैमा अत्याचार भएको छ। आज हेर्नुहोस् न झापामा के भयो, पुलिसले एउटा आइमाईलाई, एउटा लेडिज मान्छेलाई हात हालिराखेको छ, यो के हो
प्रधानमन्त्रीको विरोध भयो झापामा आज।
भयो? झापामा हेर्नुहोस् न्युज भर्खर आइराखेको छ, पुलिसहरूले कति दमन गरेको छ, 10-12 जना घाइते भयो भन्ने कुरा भएको छ। किन भन्दाखेरि यो राज्यले गराएको चिजलाई चाहिँ यसले गर्न खोजेको के भने कि जनतालाई, सबै जनतालाई लाइन लगाएर गोली ठोक्नु पर्यो कि त्यो आदेश दिनु पर्यो, होइन? नभएपछि एउटा व्यक्तिलाई दुःख दिइराख्नु पछाडि करोडौँ जनताले पनि दुःख पाइराखेको छन् भनेको बुझेको
प्रधानमन्त्रीलाई त काले झन्डा देखाएन झापामा, उहाँ आफ्नै जिल्लावासी जनताहरूले।
देखाउनु। हो, त्यहाँ के अब त्यहाँ के गर्न सक्नुहुन्छ उहाँले? प्रधानमन्त्रीले के गर्ने त्यहाँ? गोली हान्ने आदेश दिने, मान्छे मार्ने, जनता मार्ने? उहाँको आफ्नो गृह जिल्लामा नै उहाँ सुरक्षित हुनुहुन्न भने पछाडि त बाहिर लखेटिनुको त कुरै छोडिदिनुहोस् न। अब झापामा मात्रै होइन, उहाँले रवि लामिछानेमाथि गरेको यो अत्याचार यसले सीमा नागेको छ, यो गर्नै नहुने। रातिमा एउटा मार्न पो लिएको थियो के थाहा? त्यो त हामी जनतालाई त अब हिजो मदन भण्डारी मारिएको देश, राजा मारिएको देश हो भनेर भन्छ, ती सबै प्रमाणहरू नष्ट गरिएका छन्। अब रवि लामिछानेमाथि त्यो नहोला भन्न सकिन्न।
उहाँको त हिरासतबाट डायरी गायब बनायो भन्ने आरोप छ प्रहरीले।
त्यो त संविधानमै लेखिएको छ, कुनै पनि उहाँ रविजीको त्यो डायरी हतियार हो, लेख्न पाउनुपर्ने अधिकार छ उहाँलाई त नेपालमा त नेपाल सरकारले कस्तो गराइदियो भने पछाडि तपाईँको उहाँ यहाँ यो नेपालमा बाँच्न पाउने अधिकारै छैन। एउटा उहाँसँग यो मानव नै होइन, यो चाहिँ बलात्कार गरे हो रवि लामिछानेले, हत्यारा हो रवि लामिछाने, कसैलाई मारेर जेल लिएको हो रवि लामिछानेलाई होइन नि। त्यो त सही तरिकाले अदालतले गर्दै होला, अदालतले गर्ला, छुट्याउला, ठगी गर्ला अथवा ठगी भन्ला अथवा ठग होइन भनेर सफाइ त अदालतले देला दिन चाहिँ। तर यो अत्याचार गरेको चाहिँ किन भन्ने कुरा हो कि उहाँ त ठग भइसक्नु भएको छैन नि त अहिले। यतिसम्म उहाँलाई एउटा गृहमन्त्री भइसकेको मान्छेलाई त यतिसम्म गर्यो सरकारले भने पछाडि नर्मल म जेलमा गएँ भने मेरो हालत के हुन्छ? अहिलेको कन्डिसनमा म जेल गएँ भने मेरो हालत के हुन्छ? दुई दुईचोटि गृहमन्त्री कुनै नेपालमा कुनै मन्त्री भएको थियो, 6 महिनामा दुईचोटि गृहमन्त्री भएको को छ अर्को देखाउन सक्नुहुन्छ? उपप्रधान तथा गृहमन्त्री को भयो दुई दुई 6 महिनामा दुईचोटि भने पछाडि उहाँको पनि त एउटा छुट्टै इज्जत छ नि त, उहाँले पनि त बोल्न पाउनुपर्छ, उहाँले पनि भन्न पाउनुपर्छ, मलाई टाउको दुखिरहेको छ, मलाई गाह्रो भएको छ, यस्तो बेला मलाई नलैजानुस्, मैले भोलि जान्छु। रातारात बाहिर जनताको भिड देखेर एउटा रवि लामिछानेसँग ठिक छ रवि लामिछाने मारे पनि हामी त्योभन्दा डबल तरिकाका रवि लामिछानेहरू जन्मिसकेका छन्। उहाँ ठगै भयो र जेलमा हाले पनि सेकेन्ड रविहरू कति छन्, त्यस पछाडि उहाँलाई मारिहाल्यो भनेपछि यो के हुन्छ, देशले कतातिर जनता कता जान्छन् भन्ने कुराहरू, कतिलाई गोली हान्छ, कतिलाई जेल हाल्नु, कतिलाई के गर्नु, तपाईँ आफै बुझ्नु न। तपाईँ हामी नर्मल मान्छे त्यहाँ बाख्रा चोरेका पनि त्यही जेलमा छन्, खसी चोरेका पनि त्यही जेलमा छन्, एउटा बलात्कारका मुद्दा लागेका मान्छेहरू बाहिर खुल्लेआम छन्, केस आफ्नो केसहरूलाई चाहिँ ढाकछोप गरेर एउटा गृहमन्त्री जस्तो मान्छेलाई त्यो ठाउँमा त्यस्तो अभद्र व्यवहार गरेर त्यो गर्छ भने तपाईँ हामी बुझ्नुहोस् न, तपाईँ हामी कहाँ जाँदैछौँ, हामी कतिको सेफ छौँ भन्ने कुरा तपाईँ हामीलाई पनि बुझ्न जरुर छ क्या। किनकि हामीले बोलिरहँदाखेरि त किन बोलिस्, यो किन बोलिस्, मेरो लागि तपाईँ बोल्नु भएन, तपाईँको लागि म बोलिनँ भने बोल्ने कसको लागि त?
आज रवि लामिछानेको बारेमा मलाई यस्तो पनि आइसकेको छ कविजी, कति पैसा खाएर गीत गाए, मैले पैसा खाएको छैन, मैले आफूले सृजना राति 12 बजे रवि लामिछानेको सपना देखिसके पछाडि लेखिएको गीत थियो त्यो। म राति 12 बजेदेखि 3 बजेसम्म गीत लेखेँ, शब्द लेखेँ, रचना गरेँ, त्यस पछाडि म अन the spot गएर रेकर्ड गरेँ, बजारमा ल्याएँ, किनकि म सन्तुष्टि भएँ।
रेकर्ड गर्नुभयो, हाल्नुभयो, जताततै चर्चामा आयो।
चर्चामा जनताले के चाहिरहेका छौँ भन्ने कुरा बुझ्नु पर्यो के, हामीले के चाहन्छौँ त भन्ने कुरा बुझ्नु पर्यो नि त। अब समयले कोल्टे फेर्दै जाँदाखेरि यिनीहरूले चाहिँ आफ्नोलाई चाहिँ ढाकछोप गरिराख्ने, मैले गीतैबाट भन्छु भनिसकेँ, कतिपय शब्दहरू मैले गीतबाट पनि भनिदिएको छु। यो भनेको रवि सिद्ध्याउने फर्स्ट, अहिले रविको सँगसँगै तपाईँलाई बालेन शाह छोइदिउँ त, यो सरकारले बालेन शाह छोओस् त रवि सँगसँगै, किन भन्दाखेरि यो दुनियाँ जनता, ठाउँ ठाउँको जनता उत्रिएर हामीलाई चाहिँ सक्याउँछ भनेर रवि लामिछानेलाई मात्रै सिद्ध्याउनै गरिएको जस्तो लाग्छ। तपाईँले पनि त न्युज हेरिराख्नुपर्छ, तपाईँ आफै एउटा पत्रकार मान्छे, ठाउँ ठाउँमा जानुभएको छ, बुझ्नु भएको छ नि के भइरहेछ भन्ने कुरा। त्यो मैले मात्रै एउटा मैले गीतबाट मात्रै व्यक्त गरेकी हुँ होइन, गीतका शब्दहरू भने मैले जे देखेँ त्यो घटनालाई लिएर गाएँ। मसँग क्षमता थियो, मैले गीत गाएँ। तपाईँसँग पत्रकारिता गर्ने क्षमता छ, तपाईँले त्यो गर्नु। भोलि तपाईँ हामी सँगै भएर अगाडि जुट्नुपर्छ। तपाईँलाई पत्रकार हो भन्न मिल्दैन, मलाई कलाकार हो भन्न मिल्दैन, हामी सडकमा एकजुट भएर अगाडि बढ्न जरुर छ।
रविजीलाई चाहिँ मध्यरातमा प्रहरीले झ्याकाल झुकुल बनाएर लैजानु चाहिँ अमानवीय छ भनेर अहिले मानवाधिकार कर्मीहरू पनि पोखरा गइरहनु भएको छ होइन।
अमानवीय
अन्य विपक्षी दलका नेताहरूले पनि यसमा आवाज उठाउनु भएको छ।
यो त
काङ्ग्रेसका नेता शेखर कोइरालाले धरी रविलाई 12 बजे राति उठाएर हिँडाउनु मानवाधिकार विरुद्ध हो भनेको छ।
हो।
आज पोखरा जिल्ला अदालतले पनि रविलाई अब प्रहरीलाई आदेश दिएको छ कि उसको मानवाधिकार रक्षा गर्नु गराउनु भनेर। अब के हुन्छ त, अब के हुन्छ देशको अवस्था भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् आज।
अब ठ्याक्कै भन्नुपर्दाखेरि के हुन्छ देशको अवस्था भन्नुभन्दा पनि बुझिसकेको छ त देशको अवस्था के हुन्छ भन्ने कुरा। अब के छ भने बाहिर रवि रवि धेरै ठाउँमा देखेँ, बाहिर रवि रवि भनेर अस्तिको निर्वाचनमा पनि भोट कसलाई हालियो त? यिनै पार्टीको नेपाली कङ्ग्रेस एमालेलाई हालियो नि त होइन। तर जे बाहिर बोल्नु भएको छ त्यो पनि भित्र गर्नुहोस् क्या। भोलि रवि लामिछाने यो देशमा भएर उहाँले हामी जनताको आवाज उठाएर उहाँले पर्सनल आफ्नो स्वार्थ नहेरिकन सबै कुरा छोडेर राजनीतिमा आएर जनताको लागि केही गर्छु भनेर आइराखेको मान्छेलाई तपाईँ हामीले नै पठाएको, त्यो सत्तामा पठाएकोहरू पनि हामीले नै पठाएको। आज रविलाई चुनौँ, त्यो ठाउँमा पठाउँ, रविको लागि बोलौँ। भोलि रविले त्यो काम गर्नु भएन, जनतालाई बोले जतिको काम गर्नु भएन भने रवि पनि जानुहुन्छ नि त। हामीले रविजीलाई पनि हामीले आश गरेको के भने केही गर्नुहुन्छ है उहाँले भनिसके पछाडि उहाँले बोले जति काम गर्नु भएन भने त उहाँ पनि बाहिरिनुहुन्छ नि त, जनताबाट उहाँ पनि बहिष्कार हुन सक्नुहुन्छ क्या। तर गर्न त दिनु पर्यो नि, गर्न होइन मैले भनिसकेँ, सबैले पनि बुझ्नु भएको छ अन्तर्राष्ट्रिय जगतमै रवि लामिछानेमाथि मानहानि भयो भन्ने कुराहरू आइरहेछ। यसमा म फेरि जोड्न चाहेँ हाम्रो माननीय ज्ञानेन्द्र शाहीज्यूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले व्यक्तिगत हिसाबले के भन्नुभएको छ भने परेको बेला हामी।